नाथ त्यो मम उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता भाव। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाएन आश्रय कतैतिर आए। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाव। यो देह पस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब सिराउ, हे कृष्ण शान्ति रसको सरिता भाव। ओम यावद्गङ्गे कुरुक्षेत्रे तव पदिभास्कर रामचन्द्रं भजे भजे ओम पदि पदि माधव परिपूजके तुमेश्वरी देव चराचर। श्री कृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमः। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको पञ्चम दश अध्याय भनेको 15औं अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। ओम श्री हरे नमः। श्री सुकोवाच ऐलेशं सोवर्षिं गर्भातम षडासनात्मदानं नृपम आयुश्रेयतं सत्यानं रथोत्थतं विजयो जय। श्रुतायो वर्षमानं पुत्रं सत्ययोनं श्रुतजय रहस्यं श्रुतमेकस्यं जस्यं तनयो मिता। स भीमसतु विजयास्थानं काञ्चनो होत्रकस ततः। तस्य जहुं सुतो गङ्गा गण्डुसेयं कृतं यो पिता जहो सम्पुरुषो पुत्रं बलाकं श्रात्मजोजकः। तत्कोशं कुशस्यामि कुशाम्बस तनयो वसो कुशनाभसं चत्वारो गादिरासीत् कुशाम्बुजः। तस्य सत्यवती कन्यामृते मृचिकुसायाचतं द्विज वरं विसदृशं मृत्वां गादिभार्गं ब्रवीतः। एकतं श्यामकर्माणां हृदयानां चन्द्रवत्समां सहस्रं दीयतां शुल्कं कन्यायां कुशेका भयम्। इत्युक्तात् तन्मनं ज्ञात्वा गतं संवरुणान्तिकम् आनिध्यं दत्त्वां तानं श्रानुपयमिं वरानमा। सरीसि पार्थिवीं पन्नां श्रुत्वां च पत्या काम्ययां श्रपयेतो भूया भयनासुरं नान्तुं गतो मुनिः। तावत् सत्यवतीं मात्रा शोचरुजयाचिता सती श्रेष्ठं मत्वां तथा यच्छा मात्रं मातुरत स्वयं। ततिज्ञायं मुनिप्रायं पत्नी कष्टं अकारसि गुरुदण्डधरं पुत्रो भ्राता ते ब्रह्मा वेत्तमम्। प्रसादितं सत्यभक्तं मयैवं भूतिथिं भार्गवम् अथं त्रयीं भवेत् पौत्रो जमदग्नि ततो भव। सा चाभूत सुमहापुण्यं कौशिकीं लोकपावनी रेणुसुतां रेणुका वै जमदग्निरुवाहं याम। तस्यां वै भार्गवस्यं ऋषे सुतां वसुमं दायदं यवियाजङ्ग्यं ऐतेषां रामयत्याभिविश्रुतम्। हेमाहुं वासुदेवासं हैशयानं कुलान्तकं त्रिशब्दो कृतो इमां चक्रे निक्षत्रियं महिं।
दुष्टं क्षेत्रं भुवो भारं ब्रह्मणीयं मनीषिता न शतं रजस्तं मोवृतमहन्तं फल्गुणोऽन्यपि कृते ससे। राजोवाच। किं तदहं भगवतो राजयेष्टां जितात्मभिकितं येनं कुलं नष्टं क्षत्रियाणामवीक्षणं। श्रीशुकोवाच। अययानापवेदि परितार्जुनं क्षेत्रवेष्टानं सर्वं दत्तं नारायणं स्थास्तरामाद्यं परिकर्मभिः बाहूनं दशशतं लेभे दुर्धवशयं तत्मारा तिसो अव्यहेत्रां तेजेन्द्रिययचौ जितेजो वीर्यं सुबलम् योगेश्वरं ऐश्वर्यं गुणायत्राणिमादय चराराव्याहनं हवगतिं लोकेषु पवनो यथा। त्रिरत्नये व्रतं क्रीडनं रेवाम्बवे मधोस्कटं वैजन् जयन्तीं सहस्रं बिभ्रदुरोधं सरितं भुजये। विप्लाविवेबितं स्वसेविनं प्रतिश्रुतं सरिजलये न प्रेतस्यं दर्दियं विरमानि मानि दशाननं। गृहीतो लीलया त्रीणां समक्षं कृतकिल्मिषं मायेशं मैत्यां सन्निरुद्रो मूतो येनं कप्रियतः। स एकदा तु मृगयां विचरन् विपिने वने यदृच्छयां श्रमं पदं जमदग्रेरूपाविशतः। तस्मै स नरदेवाय मुनिहरण्यं महतारत् ससैन्यं मात्यनां बाहायं हविषयमत्यं तपोधनम्। सवीरस तत्रं तदं दृष्ट्वा आत्मैश्वरं तिशासयन् तनाग्रेयं तागृहोत्रयं सविलासं सहैषयवः। अवेदानि मृदेस्तनापराणं हर्तुमचोतनं तत्तयतः ते चं आयुर्समे नित्यं समन्दाक्रदन्धि बलात्। अथं राजनि निर्याति रामाश्रममागतः श्रुतां तदस्त्यं दौराग्यं चुक्रोधारितैरैवाहत। घोरमादायं परशु सतुणं चर्मं कर्ममम् अन्वधावतं दुर्धसो मृगेन्द्रम् इवं यूथपदम्। तमापतन्तं वीरवयोजसानं धनुधरं बाणपरं स्वधाय युधं येणे चर्माम्बरकर्मं धाममृतं जटाविदृशं पुरीं विशन्। अचोदयस्थितरं स्वापतितं वीरगदासी वाणीं सीतसाध्मी शक्तिभिः अक्षौहिणीं सप्तदशताभिषिणात्मानं राम एको भवानुसुदयम्। ततो येषौ प्रहरत् परद्रयो मनोनिजलौ परं चक्रसुदनं तदस्तनं छिन्नं भुजो स्कन्रुकन्दरा निपेतुसानं मतसुतवाहन। दुष्टवासो सैन्यं रुधिरौकदं कर्मी रणाजिरे रामकोठारसायकाय वीरकृतया विवीरता चर्मं चानं विनिग्रहं निपातितम् अयदम् आपतं दुषा। अथार्जुनं पञ्चशय शतेषु बाहुभेदनु पुष्पाणां युगपत्तसन्दधे रामयं रामो श्रमभृतां समग्रे ज्ञायस्तुं धने भू सुवीरा च छिन्नं तत्समम्। पुनः सोहरस्तये चलामृदेन्द्रियं मानुद्रेचानं विघातं भेदावधो बतो युधि भुजानं कुठारेणं कठोरण्यभीमां चिथेदं रामप्रसभं तोहेरिव। कृतबाहो शिरतस्यं गिरे शृङ्गरं मिवारथं हते पितरिं तत्पुत्राम् अयुतं दुर्भोभर्यातम्। अग्निहोत्रीं उपार्वत्यं सवस्थाचं परवीरः समुपेतयाश्रमं पित्रे परिकृष्टनं समर्पयत्। स्वकर्मं सत्कृतं रामं पित्रे भारतीभयम् एवं च वर्णयामासं तच्छुचातं जगतगृहं भाषणम्। राम राम महाबाहो भगवानं पापमकारसितः अवधिनन्द्रं देवं एतं सर्वदेवमयं वृथा। वयं हिं प्राणस्थानार्थं क्षेमयार्थार्चनार्थं गता ययां लोकगुरुद्रेवं पारपृष्ठं मगात पदम्। क्षेमया रोचते लक्ष्मी ब्राह्यं शौर्य यथा प्रभा क्षेमिणामासुं भगवता वास्तु सते हरिरेश्वर। राज्ञो मूर्धाभिषेकतत्सज्जं वधो ब्रह्मवदादं गुरु तीर्थसमये सभां चाहं जङ्गाङ्गणं युच्यते सनम्। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे पञ्चम दशोऽध्यायं। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे राम। राधे राधे। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको 15 अध्यायमा पाठ पारायण सर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, हे राजन, उर्वशीको गर्भबाट पूर्वाको आयु, श्रुतायु, सत्यायु, रथ, विजय, जय यी छवटा छोरा उत्पन्न भए। यिनमा श्रुतायुको वसुमान, सत्यायुको श्रुतजन्य रहेको एक र जयको अमिता नाम गरेका छोरा फेरि उत्पन्न भए। विजयको छोराको नाम भीम थियो। भीमबाट काञ्चन, काञ्चनबाट होत्र, होत्रबाट जन्दु नामका छोरा जन्मे। गङ्गाजीलाई अञ्जुलीमा राखेर पिउने यिनै जन्जु हुन्। जन्जुका पुरा पुरु, पुरुका बलाक, बलाकका अजग नामका छोरा भए। अजगबाट कुश र कुशबाट उनकी सत्यवती नाम गरेकी छोरी मागे। कुशबाट कुशाम्बु, भोतम, वसु, कुशनबाना यी चार छोरा पैदा भए। यिनीमध्ये कुशाम्बुका छोरा गान्धी थिए। ऋचिक ऋषिले गाधीसित उनकी सत्यवती नाम गरेकी छोरी मागे। उनलाई कन्याको योग्य वर नसम्झेर राजा गान्धीले भृगुनन्दन ऋचिकलाई भने, हे राजन, हे मुनिजी, हामी त कुशिक वंश हौँ। हाम्रो वंशको कन्या भेटाउन धेरै गाह्रो छ। तसर्थ सारा शरीर चन्द्र समान सेतो तर एउटा कान भने कालो भएका 1000 घोडा हामी कन्याको शुल्क लिनुहोस्, कन्याको मूल्य दिनुहोस्। राजा गाधीले यति भन्नासाथ र ऋचिक मुनिले उनको आशय बुझिहालेर तुरुन्तै वरुण कहाँ गएर त्यस्तै घोडा ल्याएर राजालाई दिए। सुमुखी सत्यवतीसित बिहे गरे। केही दिनपछि पत्नी र सासू दुवैले पुत्र प्राप्तिको निम्ति महर्षि ऋषिसित प्रार्थना गरे। ऋषिले पनि दुवैको प्रार्थना स्वीकार गरेर उनीहरूको निम्ति बेग्ला बेग्लै मन्त्रले चरु भनेको खीर पकाएर स्नान गर्न भनी गए। यही अवसरमा सत्यवतीकी आमाले आफ्नी पत्नीमाथि विशेष प्रेम भएकोले उनले उनको निम्ति पकाएको चरु श्रेष्ठ होला भन्ने सम्झेर उनीसित यो चरु मागिन्। तसर्थ सत्यवतीले आफ्नो चरु आमालाई दिएर आफूले आमाको चरु खाइदिइन्। यो कुरा पत्तो पाउन साथ ऋचिकले आफ्नो पत्नीलाई भने, तिमीले त अत्यन्त अनर्थ गर्यौ। चरु साटेकोले तिम्रो छोरो अत्यन्त दुर्दण्ड र घोर प्रकृतिको हुनेछ। भाइ भने ब्रह्म विपत्ता रूपमा श्रेष्ठ भएर निस्कनेछ। सत्यवतीले यस्तो त नहोस् भनेर प्रार्थना गर्दा गर्दा ऋषिकले प्रसन्न भएर भने, भइगयो छोरो यस्तो नभए तापनि नाति त त्यस्तै हुनेछ। बेला पुगेपछि सत्यवतीबाट जन्मदिनको जमदग्निको जन्म भयो। सत्यवती शरीर छुटिसकेपछि समस्त लोकलाई पवित्र गर्ने महापवित्र कौशिक नामकी नदी भइन्। जमदग्निले रेणु ऋषिकी छोरी रेणुकासँग बिहे गर्नुभयो र रेणुकाबाट जमदग्निका वसु समान आदि गरिएका धेरै छोरा जन्मे। यिनमा सबभन्दा कान्छा चाहिँ परशुरामको नामले संसारमा प्रसिद्ध भए। हैहय वंशको अन्त गर्नको निम्ति नै स्वयं भगवानले परशुराम रूपमा अवतार ग्रहण गरेको हो भन्ने भनाइ छ। यिनले 21 पटक सम्पूर्ण पृथ्वीलाई क्षेत्रहीन गराइदिनु भयो। क्षत्रिय राजाहरू अत्यन्त दुष्ट, वेद विरुद्ध मनपर्दो आचरण गर्ने, रजोगुणी विशेष गरी तमोगुणी भइकन ब्राह्मणहरूका अशक्त भएर पृथ्वीको निम्ति भार जस्तै भइरहेका थिए। अत एवं यिनीहरूले सानै अपराध गरेको भए तापनि भगवान परशुरामले उनीहरूलाई नाश गरेर पृथ्वीको भार उतार्नुभयो। राजा परीक्षितले सोध्नुभयो, हे भगवान, अजितेन्द्रिय भए तापनि क्षत्रियहरूले परशुरामजीको यस्तो कुरो कुन ठुलो अपराध गरे कि उहाँको हातबाट बारम्बार क्षेत्री वंशको संहार हुन गयो? सुखदेवजीले भन्नुहुन्छ, हे राजन, त्यति बेला हैहय वंशको अधिपति अर्जुन नाम गरेका एकजना श्रेष्ठ क्षत्रिय थिए। उनले अनेक प्रकारको सेवा शुश्रूषा गरेर भगवानका अंश अवतार दत्तात्रेयजीलाई प्रसन्न गराएर उनको कृपाले उनलाई 1000 हात भएर युद्धमा कुनै शत्रुले पराजित गर्न नसक्ने वर पाउनुभयो। यसको साथसाथै इन्द्रियहरूको अगाध बल, अतुल सम्पत्ति, तेज, वीरता, कृति र शारीरिक बल पनि उनले भेटाएका थिए। उनी योगेश्वर भएका थिए र अणिका आदि गरिएका सिद्धि विराजमान रहने ऐश्वर्य भेटाएकोले सूक्ष्मभन्दा पनि सूक्ष्म भएर थूलभन्दा पनि थूल रूपमा धारण गरेर सारा संसारमा सर्वत्र वायु समान बिना रोकटोकले विचरण गरिरहन्थे। एक दिन घाँटीमा वैजयन्ती माला पहिरिएर ती सहस्र बाहु अर्जुन अनेक सुन्दरी स्त्रीहरूलाई साथमा लिएर नर्मदा नदीको जलमा विहार गर्न लागेका थिए। त्यति बेला मदोन्मत्त सहस्र बाहुले आफ्ना हातले नदीको प्रवाहलाई नै रोकिदिए। त्यति बेला दशमुख रावण पनि त्यहीँ कतैबाट डेरा खडा गरेको रहेछ। नदीको धारा उल्टो बग्न लागेकोले जल बढ्न जाँदा शिविरै डुब्न लागेको देख्दा आफूलाई वीर सम्झने रावणलाई सहस्र अर्जुनको त्यो पराक्रम खपि नसक्नुको भो। अनि अर्जुनले तिनीहरूको सामुन्नेमा आफूलाई तिरस्कार गर्न लागेको रावणलाई सम्झेर रावणलाई सहस्र अर्जुनको त्यो पराक्रम रावणलाई खेलै खेलमा समातेर माहिष्मतीपुरीमा बानरलाई झैँ थुनेर राखिदिनु भयो र पछि पुलस्त्यजीले भन्दा मात्र छोडिदिए। यिनै सहस्रबाहु अर्जुन एक दिन घनघोर जङ्गलमा शिकार गर्नको निम्ति घुम्दा घुम्दैमा संयोगले जमदग्नि मुनिको आश्रममा पुगेछन्।
परम तेजस्वी जमदग्नि मुनिले आफ्नो आश्रममा रहेकी कामधेनुको प्रतापले सेना, मन्त्रीमण्डल र हात्ती घोडा आदि वाहनहरूलाई साथमा लिएर हैहयाधिपतिले मुनिले गरेको अतिथि सत्कारको केही भाव नै नराखी कामधेनुलाई नै लिन खोजे र अहङ्कारपूर्वक आफ्ना सेवकहरूलाई कामधेनु खोजेर लैजाने आज्ञा दिनुभयो। उनको आज्ञा पाउनासाथ सेवकहरूले पनि बल जबरजस्तीसँग बा बा भन्दै विलाप गरिरहेकी कामधेनुलाई बाछोसहित माहिष्मती पुरीमा लिएर जानुभयो। अर्जुन आश्रमबाट निस्कनासाथ जमदग्नि पुत्र परशुराम पनि आइपुग्नुभयो र राजाको दुष्ट्याइको वृत्तान्त सुन्दा चोट खाएको सर्पझैँ रिसले चुर भइहाल्नुभयो र जसरी कसैले नदब्ने सिंहले हात्तीलाई लखेट्छ त्यस्तै गरी आफ्नो परशु, बञ्चरो, ठोक्रो, ढाल, धनु, कवच धारण गरेर अत्यन्त वेगसँग उनको पछि पछि लाग्नुभयो। सहस्र बाहु अर्जुनले पनि सहस्रभित्र पस्न लाग्दा हातमा धनुष बाण फर्सा लिएका, शरीरमा कालो मृगचर्म पहिरिएका, सूर्यको किरण समान टल्किराखेको एउटा जटा धारण गरेका भृगुश्रेष्ठ परशुरामजीलाई अत्यन्त वेगसँग आउन लागेको देख्नुभयो र उनलाई देख्ने बित्तिकै अर्जुनले गदा, खड्ग, बाण, सृष्टि, शतग्नि, शक्ति आदि हात हतियारले सुसज्जित भएर हात्ती, घोडा, रथ पदातिले युक्त भएको अत्यन्त भयङ्कर शस्त्र अक्षौहिणी सेना पठाएर भगवान परशुरामले एक्लैले ती सबैको संहार गरिदिनुभयो। मन र वायु समानको वेग भएका परशुरामजी जताततै आफ्नो परशुको प्रहार गर्नुहुन्थ्यो। त्यस्ता त्यस्ताका थुप्रा थुप्रा शत्रु सैनिक हात तिघ्रा र मस्तक आदि अङ्ग काटिएर भुइँमा प्राणहीन भएर लड्दथे। साथसाथै उनका वाहन र सारथीको पनि संहार हुन्थ्यो। आफ्नो फौजका सिपाहीहरूको कवच, धनु, ध्वजा, ढल एवं शरीर भगवान परशुरामको परशु र बाणले धमाधम काटिएर युद्धस्थलमा रगतको हिलोमा डुबी मुछिराखेको देख्दा हैहयराज अर्जुन खुब झोकिएर स्वयं लड्नको निम्ति अघि सर्नुभयो। यिनले आफ्नो एउटै धनुषबाट छुटेका बाणले ती सबैलाई एकै पटकमा काटिदिनुभयो। अब त आफ्ना हातले पर्वत र रुख उखेल्दै अर्जुन अत्यन्त वेगसँग युद्ध भूमिमा परशुराममाथि झैँ लाग्नुभयो। तर परशुरामले तीखो बाण धार भएको आफ्नो बञ्चराले अत्यन्त ठाकुर फुर्तीसँग सर्प समानका उनका हातहरूलाई काटिदिनुभयो। यस प्रकारसँग हातहरू काटिसकेपछि उहाँले उनको पहाडको टाकुरा समानको अग्लो ठाउँलाई पनि शरीरबाट छुट्याइदिनु भयो र पिता मारिसकेपछि उनका 10,000 छोराहरू प्राण भए बचाएर भागे। यसपछि विपक्षी वीरहरूले नाश गर्ने परशुरामले अत्यन्त पीडित भएको कामधेनुलाई बाछोसहित आश्रममा ल्याएर बाबुलाई सुम्पिदिनुभयो र माहिष्मतीमा आफूले गरेका सबै काम पिता तथा भाइहरूलाई सुनाइदिनु भयो। यो बयान सुनिसकेपछि जमदग्नीले भन्नुभयो, हे परशुराम, हे महाबाहो, तिमीले त ठुलो पाप गर्थ्यौ, किनकि सर्वदेवमय नरदेवको प्रार्थना वध गरिदियौ। यस बाबु, हे बाबु, हामी ब्राह्मणहरू एउटा क्षमा गुण लिएर गर्दा नै संसारमा पूजनीय भएका छौँ, अरूको त के कुरा गरौँ। यही क्षमाको प्रभावले ब्रह्माजीले समेत जगतगुरु भएर ब्रह्मपद भेटाउनु भएको हो। ब्रह्माण्डको शोभा क्षमाद्वारा नै सूर्यको प्रभाव झैँ प्रकाशित हुन्छ। सर्वशक्तिमान हरि पनि क्षमाशील पुरुषमाथि नै झट्टै प्रसन्न हुनुहुन्छ। हे छोरा, राज्य समान जसको मस्तकमा अभिषेक भएको छ त्यस्ता क्षत्रिय राजाको वध ब्रह्म हत्याभन्दा पनि ठुलो हो। अत एवं अब भगवानमा मन लगाएर तीर्थयात्रा गरेर यस पापलाई पखाल्ने काम गर भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्रीमन्नारायण भज मन नारायण, नारायण नारायण नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। जय श्री कृष्ण, जय श्री राम।